खुकुरी यति छिटो निकाले होइन, फुत्त निकालेर स्वार्रै कोरेर ठ्याक्क खुकुरी गाडेर यसरी बस्यो। लु आओ, दारा सिङ फाइटरले यहाँका जति पनि बस्ती बस्नु नदिनेहरूलाई क्षति चाहिँ पुर्याउनु भएन। उहाँहरूले थ्रेट मुखले मात्रै, तपाईँहरू यस्तो नगर्नुहोस् है, फेरि नराम्रो होला, यो बस्ती बस्नै पर्छ, यो अहिले नि जग्गा हो, यो अहिले नि जग्गा खाली छ, यहाँ मानव बस्ती बसाउनु पर्छ भन्ने चाहिँ दारा सिङ र फाइटरको भनाइ थियो। धेरै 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 तपाईँको चाहिँ नि दिउँसोभर बनायो, राति भत्काइदिने। 2036 सालमा चाहिँ यो ठाउँमा हाम्रो दारा सिङ र फाइटरहरूको पहलबाट, उहाँहरूको योगदानबाट, उहाँहरूको बहादुरीबाट चाहिँ हामी यहाँ बृहत लगभग चाहिँ 100-150 घरको अहिले जीविका आर्जन चलिराखेको छ। उहाँहरूले बस्ती बसाउनु भएको हो होइन।
विशेष गरी चाहिँ दारा सिङको एउटा जीवनी सँगै हामी चाहिँ आज कमल गाउँपालिका वार्ड नम्बर 1 बाँसबारीमा आएका छौँ। हुन त दारा सिङले जीवनमा गर्नुभएका योगदानहरू, उहाँले सिँचाइका बाँधहरू, त्यस्तै खानेपानी, स्कुलका विद्यालयहरू जस्ता धेरै थुप्रै योगदानहरू गर्नुभएको छ। त्यस्तै हामीले बाँसबारीमा पनि उहाँले गर्नुभएका दारा सिङका टिम फाइटरहरू जहाँ उहाँले बस्ती बसाउनु भएको छ, यो ठाउँमा हामी जुन ठाउँमा यही ठाउँमा हामी आएको छौँ र हामी यहाँका स्थानीय ज्यूसँग विशेष यहाँको भूगोल पृष्ठभूमिको बारेमा उहाँसँग हामी केही सोध्नेछौँ। स्वागत छ तपाईँलाई हजुर।
हजुर सेवारो, नमस्ते।
हजुर, विशेष गरी यहाँको बाँसबारीमा जुन दारा सिङका टिम फाइटरहरूले जुन यहाँ बस्ती बसायो भन्ने सुन्नमा आइछ, विशेष वास्तविक यो कुरा चाहिँ थोरै दर्शाइदिनुहोस् न।
सेवारो, मेरो नाम चाहिँ छत्र साउदेन। मेरो जन्म पहिलो पुराने चाहिँ ताप्लेजुङ तम्मरखोला साउदेन। त्यहाँबाट हामी चाहिँ 2034 सालमा हामी केर्खा झऱ्यौँ। केर्खाबाट चाहिँ हामी 2036 सालमा चाहिँ यो ठाउँमा हाम्रो दारा सिङ र फाइटरहरूको पहलबाट, उहाँहरूको योगदानबाट, उहाँहरूको बहादुरीबाट चाहिँ हामी यहाँ बृहत लगभग चाहिँ 100-150 घरको अहिले जीविका आर्जन चलिराखेको छ। उहाँहरूले बस्ती बसाउनु भएको हो होइन। र एरिया चाहिँ यो पिपल ठ्याक्कै छ।
यसको एरिया पनि हजुर
पिपलदेखि यता सबै यो बस्ती चाहिँ नै दारा सिङ र फाइटरहरूले राख्नु भएको। यहाँ जम्मा सुनिने भन्ने चाहिँ विशेष यो बस्तीलाई बसाउने पात्रा भनेको तिनजनाको नाम विशेष छ। यहाँ समयगढमा तपाईँको नगेन्द्र बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले मृत्यु भएर जानुभयो होइन। दारा सिङ पनि मृत्यु हुनुभयो, उहाँ दारा सिङ फाइटर।
हजुर,
अनि यो ठाउँलाई केही सहयोग गर्ने भन्ने एकजना एक नम्बर वडै पर्छ यहाँ तलतिर, बाँसबारीदेखि अलि तलतिर दिलबहादुर विष्ट भनेर चाहिँ उहाँको नाम, ताप्लेजुङ के भन्छ कुन्जारी बखिमको हुनुहुन्छ।
यहीँ बाँसबारीकै
अनि यहाँ दुर्गानाथ श्रेष्ठ भन्ने अहिले उहाँ दुवैजना बित्नुभयो। उहाँहरूले चाहिँ यो बस्तीलाई, उहाँहरू चाहिँ यहीँको स्थानीय, उहाँहरूले चाहिँ के लोकेसनहरू दिनुहुन्थ्यो, यस्तो यस्तो है भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। अब उहाँहरूले त्यतिखेर यो बस्ती बसाउनुलाई धेरै मेहनत गर्नुभयो होइन।
जाउँ न, यता पुरानो घरहरू पनि कतै छ भने। हजुर।
यताबाट सुरु गरौँ कि होइन।
हुन्छ हुन्छ।
हुन्छ, यतैबाट हजुर।
र चाहिँ नि उहाँहरूले धेरै यहाँ चाहिँ नि आर्मी पुलिसहरू आएर पटक पटक यहाँको चाहिँ नि झुप्रोहरू भत्काइदिने होइन। त्यतिखेर यहाँ चाहिँ नि काजी खानदानहरू मात्रै थिए त्यतिखेर होइन, जो पनि यहाँ काजी मात्रै होइन।
त्यतिखेर हजुर
लगभग मैले जान्दाखेरि 20 बिघाभन्दा घटी चाहिँ यहाँका चाहिँ नि एउटा व्यक्तिको थिएन।
एउटा व्यक्तिको थिएन
अब अहिले त लगभग कठा पुग्यो होला, कसैको 2-4 बिघा होला, त्यो आफ्नो ठाउँमा छ होइन। र
त्यतिखेर। यो बस्ती हटाउनुको लागि पनि धेरै यहाँ सङ्घर्ष,
धेरै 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 तपाईँको चाहिँ नि दिउँसोभर बनायो, राति भत्काइदिने।
यो भत्काउनेहरू चाहिँ
भत्काउने चाहिँ यहाँका हाम्रो काजी खालहरू हुन्। अब उहाँहरूलाई चित्त दुख्छ होला, तर इनकेस फ्याट कुरो सत्य कुरै यही हो होइन।
काजीखालहरू
अनि यहाँका चाहिँ नि काजीहरूले के गर्दा सकेनन्, किनभने हाम्रो लागि चाहिँ नि मुटु बनेर खडा भएको दारा सिङ र फाइटर थिए नि त,
ए उहाँहरू साहसी।
साहसी।
हजुर।
तर दारा सिङ फाइटरले यहाँका जति पनि बस्ती बस्नु नदिनेहरूलाई क्षति चाहिँ पुर्याउनु भएन। उहाँले थ्रेट मुखले मात्रै तपाईँहरू यस्तो नगर्नुहोस् है, फेरि नराम्रो होला, यो बस्ती बस्नै पर्छ, यो अहिले नि जग्गा हो, यो अहिले नि जग्गा खाली छ, यहाँ मानव बस्ती बसाउनु पर्छ भन्ने चाहिँ दारा सिङ र फाइटरको भनाइ थियो होइन। उहाँहरूले तर्साउनुको लागि 5 फिट 6 फिटको खुकुरीहरू बोकेर आउनुहुन्थ्यो। यहाँनिर नि सानो सानो, अब यो त धेरै पुरानो बजार, अब अहिले बजार मासिएर गयो होइन।
बजार कहाँसम्म लाग्थ्यो होला पहिले?
बजार त यहाँ तलतिर स्कुल छ, स्कुलदेखि माथि सबै बजार। अहिले ती बजारहरू सबै मासेर तपाईँको बस्ती बसेको छ।
यहाँ बजार पनि लाग्थ्यो पहिले?
बजार विशाल, तपाईँको पूर्वमा दक्षिण भेलमा
हजुर, गाडी हजुर हजुर।
सबैभन्दा ठुलो र पुरानो बजार लाग्ने ठाउँै यो बाँसबारी हो।
पहिले त्यो बेलामा पनि बजार लाग्थ्यो ठुलो।
दमकभन्दा ठुलो बजार लाग्थ्यो यहाँ, गौरदहभन्दा ठुलो बजार लाग्थ्यो। यो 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 हो, यहाँदेखि यता छ उहाँहरूले बस्ती बसाएको होइन। यो ठ्याक्कै यो जग्गाको यो सिमाना हो होइन, यो सिमाना हो। यहाँदेखि यता चाहिँ तपाईँको दारा सिङ र फाइटरहरूले नगेन्द्र बस्नेतहरूले चाहिँ नि बस्ती बसाएर लगेको।
पहिले बस्ती बसाएको
यसमा विशेष म कसको नाम लिन्छु भने दारा सिङ, फाइटर, नगेन्द्र बस्नेत, दिलबहादुर विष्ट, दुर्गानाथ श्रेष्ठ,
उहाँले योगदान गर्नु, उहाँहरू
यतिको चाहिँ एकदम योगदान छ यो सिमाना होइन। त्यतिखेरको बस्तीको पुरानो घर यो एउटा छ, यो मेरो चाहिँ मूल घर हो, यो मूल घर हो।
यो पनि हो।
अहिले काइलाचन दाजु बस्छ होइन। अनि त्यसकै साथमा पुरानो घर अलिकति परतिर छ, त्यो साउदेनकै घर हो होइन।
अहिले हुनुहुन्छ उहाँहरू पनि।
उहाँ सिङ्गल हुनुहुन्छ, भतिजो खस्नुभयो, उहाँको परिवारहरू केर्खै हुनुहुन्छ, सासू ससुरा दाजुभाइ भाइ त अब 7 भाइ हुन्, 7 भाइ मध्येमा त्यो जेठो चाहिँ खस्यो, अहिले 6 भाइ छँदैछन्, ती मध्येको पुरानो घर यो एउटा हो होइन। अब अहिले हेर्नुहोस् कति सुन्दरीय छ, जति काजीहरू बसेको ठाउँभन्दा अहिले यहाँ चाहिँ नि दारा सिङ फाइटरहरूले बसाएको बस्ती चाहिँ एकदम सुन्दर छ यहाँ,
राम्रो एउटा समाज
राम्रो छ यहाँ होइन। अनि यिनीहरू चाहिँ पछाडि तपाईँको जो मेहनत गरेर लडाइँ गरेर होइन,
सिंह यस्तो फटा यस्तो मान्छे कुट्ने भन्ने हुन्छ, तर यहाँ यो ठाउँमा तपाईँहरूको लागि एउटा उहाँले जीवन एउटा रहनको लागि एउटा ठाउँ यो जग्गा दिएको छ। तपाईँलाई चाहिँ दारा सिङ कस्तो लाग्छ?
होइन मान्छेले विभिन्न व्याख्या गरेको छ होइन। म दारा सिङलाई लगभग म 10 वर्षको उमेरदेखि म जान्दछु होइन, सानै उमेरबाट।
सानो उमेरबाट
उहाँ चाहिँ त्यस्तो फटा होइन, उनको नामै काफी थियो। केर्खामा तपाईँको प्रत्येक शनिबार बेलुका धान नाच्ने चलन थियो होइन। त्यहाँ जहिले शनिबार दिउँसो ढाइसहरू हल्लाइन्थ्यो होइन। तर उहाँले त्यहाँ ढाइसहरू हेर्नु जाँदा त्यो ढाइस खेल्नेहरूलाई नै हप्काउनु हुन्न थियो, अब कसरी चिया पानी खानु हातमा दिँदाखेरि भनेर कराउनुहुन्थ्यो होइन। एकपल्ट चाहिँ मैले पैसा दिँदै गरेको देखेँ, तर उहाँले लिनु भएन। ल तिमीहरू राम्ररी खेल, झगडा नगर है मरा, झगडा नगरी खेल नि भन्नुहुन्थ्यो होइन। यस्तै बोली थियो उहाँको, ए झगडा चाहिँ गर्ने होइन है केटा भन्नुहुन्थ्यो होइन। त्यो स्वभावको हुनुहुन्थ्यो।
तपाईँलाई एउटा बाल्यकालमा स्मरण गर्दै गर्दाखेरि सम्झिने कुनै दारा सिंहले गर्नुभएको त्यस्तो तपाईँलाई यादगार केही छ?
हजुर होइन, दारा सिंहले गर्ने यादगार भनेको चाहिँ
एउटा कुनै अथवा झगडा होस्, चाहे कुनै त्यहाँ बजारको भिडमा भएको कोहीसँगको संवाद होस्, त्यस्तो कुनै एउटा घटना छन् भने यसो त्यही सम्झना केही कुराहरू गर्छ।
होइन, एउटा घटना चाहिँ मलाई थाहा छ होइन, एउटा घटना चाहिँ थाहा छ।
हजुर।
अब बाँकी भनेको त अब केर्खा बजारहरू भनेको दमकहरू यता झिलझिले भनेको उहाँहरूकै नियन्त्रणमा चल्थ्यो। उहाँहरूले चाहिँ नि के भन्छ हावा नचलाइकन पत्ता हिलिँदैन थियो। उहाँहरूको आदेश बेगर त्यहाँ झगडा पनि हुँदैन थियो। किनभने मान्छे कुट्ने होइन, अब दह्रो मान्छे रिस उठ्यो भने च्याप्पै समाउने बेडाङ्गै पछारिदिने होइन। अब म जतिको तपाईँ जतिको मान्छेलाई बेडाङ्गै पछार्दाखेरि त गिदी हल्लियो नि त, तर शरीरमा त असर केही पनि भएन। अब दह्रो मान्छे फक्कै दिन भरे चोट होइन हड्डी फुट्ला, अब त्यस्तो दह्रो मान्छेले करङ भाँचिएला होइन, बरु उचालेर ल न्यु खोज्छस् भनेपछि गिदी सिधी सबै थर्केपछि त ल हजुर म न्यु खोज्दिनँ भन्नु पर्यो नि त होइन। उहाँको स्टाइल चाहिँ समातेर पछारिदिने, बेगुता पछारै भन्छ नि
पछार्ने होइन, फ्यात्तै ठाडै पछार्ने कि बिस्तारै
होइन। अलिकति जोगाएर हिटै हान्यो भने त मरिहाल्थ्यो नि। अब काम जोड हड्डी भएका मान्छे हेर्दाखेरि नसोहरू पुरा बटारिएको मान्छे थिए नि त है तेरिका। अब हाइट त खासै होइन, तर उनको बनावटै त्यस्तो क्या, त्यो रसीले कसेर बाँधिएको जस्तो शरीरहरू क्या, त्यस्तो खालको शरीर थियो। अनि एक दिन केर्खा शनिबारको बजारको दिन थियो होइन। अहिले त्यहाँबाट गोसलाइन हटाए, केर्खाको अन्तिम यता दारा सिङ टोल जाने बाटो र यता क्याम्पा आउने बाटोको पूर्वपट्टि चाहिँ त्यहाँ गोसलाइन थियो। त्यहाँ चाहिँ नि दारा सिङ बजार भनेर चाहिँ नि लेखिएको थियो होइन, बजारै होइन।
हजुर, दारा सिङ बजारै त्यो बेलामा
अनि दमकमा पनि त गोसलाइन फाइटर बजार भनेर हिजो अस्तिसम्म बोर्ड थियो नि त, थिएन र?
पशुहाट
हिजो अस्तिसम्म थियो।
ए फाइटर बजारै,
गोसलाइन फाइटर बक्कै त एन्ट्री हुने, बजार एन्ट्री हुनुभन्दा अगाडि यत्रो बोर्डै थियो त दमकमा हिजो अस्तिसम्म।
ए फाइटरहरूकै कारणले गर्दा, दारा सिङ फाइटरकै कारणले गर्दा नाम
हो नि त बजार।
बजार भएको
अनि उहाँहरू नै हो क्या बजार व्यवस्था गर्ने, धान नाचौँ हाम्रो संस्कृतिमा चाहिँ नि रमाउँ रमाइलो गरौँ भन्ने। अब मान्छेले विभिन्न व्याख्या गर्छन्, कसैले चाहिँ नि काटेर टाउको दुई फ्याक भयो भन्छ, कसैले घाँटी छिन्यो भन्छ होइन। म चाहिँ यी कुरा म चाहिँ झुटो मान्छु, किनभने उहाँहरू दुखी हुनु होला। म लगभग हाम्रो दारा सिङको मृत्यु फौदारी भएर मृत्यु भएको उमेरमा मेरो 13 वर्षको उमेर थियो होइन। अब यो अहिले एकछिनमा भनौँला होइन, तपाईँहरूले सोध्नुभयो भने। अनि जुन त्यो गोस लाइनमा चाहिँ अब दारा सिङ बजार, अनि एकजना ताप्लेजुङको मादेन फेन्दुवा भनेर चाहिँ मैले पछाडि यो फेन्दुवा हो मादेन मादेन भन्थे, त्यो झगडा भएर, झगडा पनि भएको होइन भनाभरि होइन, अलिकति दारा सिङमा संयम त धेरै थियो, किनभने बल तागत हुने मान्छेको चाहिँ संयमता हुँदो रहेछ है। जसको बल हुँदैन नि त्यो चाहिँ नि ठोकिहालौँ यी भागिहालौँ भन्ने खालको हुँदो रहेछ होइन। तर उनको संयमता थियो, स्वभाव त्यस्तो थियो।
स्वभाव
अनि त्यो मादेन मासु किन्न आयो, म चाहिँ यतापट्टि यसरी उभिएर अब केटाकेटी मान्छे कसले वास्ता गर्छ हेरिराखेको थिएँ। अनि त्यो मासु बेच्नेले यस्तो उचालेर होइन 3 पुवा जति मात्रै दिएछ। दिएपछि अब किन्नेले त देख्यो, ओ भाइ, होइन भाइ भनेन दाइ भने, ओ दाइ मैले पैसा मासुको पैसा पुरा दिएको छु, तपाईँ पुरा जोखेर दिनुहोस् न। ए चुप्लाएर लैजाऊ, एकपल्ट जोखिसकेपछि फेरि फेरि जोखी बस्ने, मेरो त्यही मात्र काम हुन्छ, पुरा छ लैजा भन्यो मासु बेच्नेले। अनि किन्ने मान्छेले भन्यो मासु पुरा छैन, म चाहिँ नि पुरा दाम दिएपछि म पुरा मासु लगेर जान्छु, मेरो पैसा फिर्ता दे भनेर मासु किन्नेले भन्यो। भनेपछि त्यो मासु काटेर बेच्नेले के भन्यो भने, ए तँलाई यो दारा सिङ बजार भन्ने थाहा छैन, बोलाउँ दारा सिङ भन्यो। बोला नि त ल, मेरो के छ गल्ती बोला भन्यो त्यसले। अनि नभन्दै त्यो फुत्तै गयो परतिर, कहाँ दारा सिङ कहाँ बस्नु भएको थियो होइन, बोलाएर ल्यायो। अनि उहाँदेखि कराउँदा, ए को हो यो हल्ला गर्ने, को हो यहाँ, को हो बेकारमा हल्ला गर्ने भन्नुभयो दारा सिङ।
दारा सिङ
अनि हल्ला गरेको होइन भन्यो, हल्ला नगरेको के गरे त, मैले चाहिँ नि मासुको दाम पुरा दिएपछि पुरा जोखेर दिनुपर्छ पर्दैन भनेर चाहिँ नि त्यो मासु किन्नेले भन्यो। अनि जोखेर दिइसकेपछि लैजाऊ न, उसले त दिएँ पुरै भन्छ त, लु नभए जोख्नुहोस्, ए हल्ला नगर भाइ जाऊ भन्यो दारा सिङलाई होइन। अनि यस्तोमा खुकुरी बोक्ने चलन थियो है पहिले लिम्बूहरूको।
सबैले
सबैले 100मा 100 बजार निस्क्यो कि यहाँ लुकाउने, हिँड्दाखेरि नदेखिने होइन। अब देब्रे चल्यो भने दाहिनेमा बोक्ने, दाहिने हात चल्यो भने देब्रेमा बोक्ने। त्यसमा फेरि छुरीहरू हुन्थ्यो नि त होइन। त्यतिखेर 9 चक्कु अब ब्रुसलीको अब सिस्टम थियो होइन, फेरि 9 चक्कु यता नदेखिने नि त। अनि खुकुरी त्यो मासु किन्ने मान्छेले खुकुरी यति छिटो निकाल्यो होइन, फुत्त निकालेर स्वार्रै कोरेर ठ्याक्क खुकुरी गाडेर यसरी बस्यो। लु आओ, मैले चाहिँ नि सही दाम दिएपछि मैले चाहिँ नि सही मासु नपाउने भनेर चाहिँ नि यसरी खुकुरी गाडेपछि अनि दारा सिंहले त्यो मासु काट्नेलाई करायो, ओए तिमीहरू फटा गर्छौ हँ, उहाँलाई पुरा मासु जोखेर दियो, आइन्दादेखि यस्तो हुनु हुँदैन, लु जानुहोस् भन्यो। अनि ए तेरिका यो मान्छे भनेर अनि लु हेर भनेर यस्तरी झुन्डाएर देखाइदियो है।
दारा सिंहले
होइन होइन, मासु बेच्नेले त्यो मान्छेलाई लु ठिक छ, ल अलिकति थपे पनि दियो भने तेरो मासु धेरै लिनु आएको होइन, मेरो पैसा अनुसारको त्यो हटा भन्यो। खुकुरी स्वातै हाल्यो होइन, अनि आफ्नो ओजन पुरा भएपछि मासु बोकेर गयो। मैले त्यति मात्रै मैले स्मरण, मैले दारा सिंहको इतिहास चाहिँ मैले त्यति देखेको त्यहाँ होइन, बाँकी त उहाँहरूकै त हातमा थियो।
त्यति एउटा स्मरण
अघि अलिकति काटीको कुरा गर्दै हुनुहुन्थ्यो।
ए काटिएको कुरा, काटिएको कुरामा तपाईँको जुन बाटो उत्तरपट्टि हो, पुलदेखि अहिले ठ्याक्कै मैले त्यो उहाँको चाहिँ जुन काटिएर लास लडेको ठाउँमा चाहिँ त्यहाँ पुग्यो भने लगभग 2-3 मिटर केही फरक होला होइन, पुलदेखि पश्चिमपट्टि, बाटोदेखि उत्तरपट्टि होइन, यसरी चाहिँ नि पूर्व उत्तर हो कि जस्तो पूर्व पूर्व परेर पूर्व उत्तर उहाँको चाहिँ नि टाउको यसरी ढल्केको थियो होइन, यसरी नै लड्नु भएको थियो होइन।
पहिले र अहिले
अनि हरियो स्वेटर भित्र मैले सर्ट चाहिँ ख्याल गरिनँ है, हरियो स्वेटर, सेतो बुट्टा गरेको, कलेजी रङको चाहिँ नि प्यान्ट, रातो टप बुट
त्यो बेलाको
त्यो बेलाको होइन। अनि उहाँको यहाँदेखिको होइन दुई ठाउँ काटिएको थियो, यो कानसम्म आउने गरेर दुई फ्याक, लगभग यो 3 अमल जति चाहिँ मासु लगभग टाउको हड्डीबाट चाहिँ यत्तिको आ परेर दुई फ्याक भएको थियो होइन।
कसरी नै काट्यो
अनि यो दाहिनेपट्टि हो, दाहिनेपट्टि यहाँ रे नि तपाईँको यो कान्छी अम्लाको टाउको जत्रो पुवाल थियो। मलाई जहाँसम्म लाग्छ अब उहाँ त मेला व्यवस्थापनको अध्यक्ष सहित उहाँ निहत्या, उहाँसँग हतियार पनि थिएन, अब उनको नामै काफी, सबै साथीभाइ दारा सिङ भनेपछि सेवारो सबै आउने यसो गर्ने होइन, चिया खुवाउँ नास्ता खुवाउँ भन्ने, अब कसको खानु कसको नखानु, उहाँ त खुवाउँ भनेकोमा अघाउनुहुन्थ्यो होला। यदि प्यारो मान्छे नहुन्थ्यो भनेदेखि उहाँलाई त्यसरी कसैले खुवाउँ भन्नुहुन्न थियो क्या। त्यहाँ मैले त्यत्रो वर्ष उहाँको चाहिँ नि मृत्युभन्दा अगाडि 34 सालदेखि 34, 35, 36, 37 भनेपछि 3 वर्ष देखेको छु होइन।
3 वर्षमा
तिन वर्षसम्ममा मैले उहाँको त्यस्तो घटनाहरू केही पनि देखिनँ। उहाँको ठुलो योगदान यहाँ चाहिँ नि हजारौँ नेपाल नागरिकहरूलाई एउटा बस्ती बसाइदिनु भयो, त्यो नै एउटा ठुलो गुण होइन। अनि त्यसरी चाहिँ ढल्किनु भएको थियो। मान्छेहरू भन्छ चाहिँ नि यसरी हानेको, यहाँदेखि घाँटीसम्म दुई फ्याक भएर घाँटी छिनाएर, त्यो सबै गलत हो। अनि बाटोदेखि दक्षिण भरे उहाँको शव कहाँ लगे के गरे अब त्यो मलाई त थाहा भएन। अनि बाटोदेखि दक्षिणपट्टि अहिले जहाँ त्यो भनौँ न मान्छे जलाउने त्यहाँ अहिले दोकानहरू बनाएको छ त्यहाँ होइन, पानीहरू बेच्छ त्यो ठाउँमा। अनि केर्खामा एकजना उहाँको नाम आउँदैन, मेरो आँखामा छ, यसरी लेङ्डाएर हिँड्नुहुन्थ्यो, उहाँ गोस गर्नुहुन्थ्यो होइन, होचो होचो यति यतिको केस पाल्नुहुन्थ्यो, स्टाइल पनि गर्दै हिँड्ने होइन, अनुहार चाहिँ राम्रो है मान्छे। ऊ पनि हिटलर हो। कस्तो भने दारा सिङ र फाइटरहरूको चाहिँ यसो ए फल्ना ठाउँ जा यसो गर भन्दाखेरि गर्ने होला विचारमा। अनि उनी चाहिँ गोस गरेको हुनाले रक्तहरू थियो र तैँले काटिस् भनेर उहाँलाई लगे होइन। उहाँको 3जना श्रीमती पनि लगभग उपस्थिति थियो होला। उहाँलाई चाहिँ यसरी पाता कसेर राखेको थियो।
केर्खामै माइमेमा
होइन होइन, माइमाई होइन, त्यो मृत्यु भएको बिहान एकछिन पछाडि हामीले त्यो लास देखेको एकछिन पछाडि होइन, त्यसरी चाहिँ त्यही एकजनालाई पाता फर्काएर राखेको थियो। त्यहाँदेखि के गरे कसो गरे मलाई यति चाहिँ थाहा छ, यति चाहिँ थाहा छ।
त्यति चाहिँ थाहा। तपाईँ माइमेलाई के को लागि जानुभएको थियो त्यो सानैमा केटाकेटीमा
यथार्थ म केटाकेटी मान्छे त्यत्तिकै रमाइलो रमाइलो।
रमाइलो?
त्यो रात मैले यो शरीरलाई फेरि फेरि एउटा बाँसमा टहरोभित्र रात बिताएको छु। त्यो मेरो जिन्दगीमा एउटा के भन्छ स्मरणीय, कहिले नबिर्सिने दारा सिङको जुन मृत्यु भएको दिनको मेरो एउटा बाँसमा रात कटाएर बिहान रिमरिममा दारा सिङको भनौँ न शवको छेउमा पुगेको मेरो एकदम झलझल म बाँचिन्जेलसम्म यो बिर्सिन्छु, कहिले पनि म बिर्सिँदिनँ होइन।
यो याद रह्यो।
अनि यो बस्ती छ नि, अब बस्तीतिर आउँ, यो बस्ती बसाउँदाखेरि चाहिँ हामीले सुन्दाखेरि चाहिँ फाइटर दारा सिङहरू उहाँहरूले बस्ती बसाउँदै यहाँ त झगडा पनि भएको थियो अरे, काटामार पनि भएको थियो अरे भन्ने कुराहरू पनि सुनेको थियौँ।
होइन, अब त्यस्तो चाहिँ नि होइन, त्यस्तो चाहिँ नि ठुल्ठुलो युद्धहरू त उहाँसँग को गर्नु सक्ने, उहाँहरूसँग होइन।
बोल्दै नै जाउँ न हजुर।
सामान्य।
अनि अब उहाँहरूको त अब नामै काफी हो नि होइन। उहाँसँग चाहिँ नि लड्छु भन्ने त लगभग हामीले जान्दा र उनीहरूलाई चिन्ने मान्छेहरूले त त्यो दुस्साहस गर्दैन पनि थियो होइन। अब उहाँहरू नभएको बेलामा चाहिँ यहाँ अरूलाई एट्याक गर्थ्यो,
ए
उहाँहरू आएर फेरि को हो यहाँ चाहिँ नि हाम्रो मान्छेहरूलाई यहाँ चाहिँ नि कुट्ने पिट्ने भत्काउने को हो, हामीलाई चिनाइदेऊ भन्दाखेरि अब राति कतिखेर आएर भत्काउने, कतिखेर आगो लगाइदिने होइन। अब त्यो चिनाउने त कुरै आएन।
हजुर।
अनि त्यसो त्यसो गरेर लास्टमा उहाँहरूले चाहिँ नि ल हामी निरन्तर रूपमा हामी छड्के आएर कसले यहाँ के के गर्दो रहेछ त्यसको हामी के गर्नुपर्छ त्यो पछाडि भनौँला भनेर अलिक धेरै उहाँहरूको पनि यहाँ चाहिँ नि शक्तिलाई केन्द्रित गरेपछि अलिक कम हुँदै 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 हुँदै
त्यसपछि पछि त्यहाँबाट तपाईँहरू यहाँ बस्ती बसाउँदा यहाँको बासिन्दाहरूलाई हस्तक्षेप गरेन पछि
गरेन।
कति वर्ष चल्यो त्यो खालको सङ्घर्ष नि?
सङ्घर्ष कति वर्ष चल्यो?
लगभग एक वर्ष मात्रै चल्यो।
हजुर
एक वर्ष
एक वर्षभित्रमा अब यहाँ चाहिँ नि टोटल तपाईँको सबै राई लिम्बूहरूको मात्रै बस्ती धेरै भयो।
हजुर।
त्यतिखेर त तामाङ यहाँ अझै पनि छँदैछ, एक घर मात्रै होला, प्रायः जस्तो सबै लिम्बूहरू नै थियो।
कति कति घर थियो त्यतिखेर सुरुवाती समयमा चाहिँ?
अनुमान घर चाहिँ
अनुमान लगभग 60-70 घर थियो होला।
त्यो बेलामा। र अहिले
यो चाहिँ यहाँ यो ठाउँमा कसरी बुझिन्छ भने लगभग योदेखि जुन उयो सिमाना छ नि यो रुख, यसलाई एक सिट भनिन्थ्यो क्या।
हजुर हजुर हजुर। हो।
त्यो बेलामा
ए यस्तो।
यो एक सिट, यो एक सिट होइन, यो पल्लो घर एक सिट, यो एक सिट, ऊ त्यो यो मतलब यस्तो तरिकाले बसेको थियो भने चाहिँ कति मान्छे थियो होला यो एक सिट हो ऊ त्यो झ्यासदेखि
यसरी बस्ती बसाएको
एक सिटमा एकजना बराबर कति जति क्षेत्रफल थियो होला जग्गा?
यता
कति बिघा हुन्थ्यो कि अथवा कट्ठा हुन्थ्यो कि?
लगभग कसैमा 10 कट्ठा पनि पर्ने, कसैमा अलि अल्छी अल्छी अब त्यस्तै होला नि त्यतिखेर नि बोल्नेको के भन्छ पिठो
हजुर।
पिठो बिक्ने नबिक्नेको चामल
बिक्ने नबिक्ने, अब त्यस्तोहरूको चाहिँ 5 कट्ठा 6 कट्ठा त्यस्तै थियो होला, नत्र भने 10 कट्ठाको दरले हो, त्यो खालको सिस्टम थियो होइन।
हजुर। यहाँदेखि कतासम्म पर्छ? परैसम्म?
परै नि थुप्रै पो छ त एरिया त कहाँ।
ए ए
अनि त्यतिखेरको जमानामा 60-70 घर भनेपछि होइन,
हजुर।
त्यस्तो थियो।
बस्नु।
ए हो,
बसेरै गर्नु ल।
हो, अब बसेरै गफ गरौँ।
अब चाहिँ एकछिन बसेर भरेतिर त्यसलाई।
ए निकै पो रहेछ त क्षेत्रफल त है।
थुप्रै छ नि निकै, यहाँ ऊ माथिदेखि परसम्म पुग्नुपर्छ नि क्षेत्रफल त।